नमस्कार साथीहरू, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आज म तपाईहरुलाई नेपाल नागरिक उड्डयन प्राधिकरणको विज्ञापनबारे र फारम के कसरी भर्ने भन्ने बारेमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। आजको यस विषयवस्तुतिर लाग्नुभन्दा अगाडि यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोस् र हुन्छ भने बेल आइकन पनि प्रेस गर्नुहोस् यस्तै जानकारीमूलक शैक्षिक भिडियोको लागि। र तपाई जस्तै तपाईको साथीहरूलाई पनि यो च्यानल आवश्यक पर्न सक्छ, उहाँहरूसँग च्यानल सेयर गर्न सक्नुहुन्छ। ढिला नगरी लागौँ आजको यस विषयवस्तुतिर। साथीहरू, सर्वप्रथम यहाँ हेर्न सक्नुहुन्छ नेपाल नागरिक उड्डयन प्राधिकरणको खुला परीक्षाद्वारा स्थायी पदपूर्ति सम्बन्धी सूचना भनेर श्रावण 17 गते प्रकाशित गरेको सूचना छ। यो टेक्निकल इस्युले गर्दाखेरि अहिलेसम्म अनलाइनको एप्लिकेसन सक्सेस भएको थिएन। सो जसको लागि यहाँ विज्ञापन हेर्न सक्नुहुन्छ, जसमा विज्ञापन हेर्नको लागि म लिङ्क तल भिडियो डिस्क्रिप्सनमा दिनेछु। र अहिले यहाँ मैले सम्पूर्ण विज्ञापन तपाईहरुलाई बताएन किनकि भिडियो अलि लामो हुन्छ, त्यही भएर तपाई आफै हेर्नुहोला। ढिला नगरी फारम भर्ने तरिकातिर म तपाईहरुलाई केन्द्रित गराउन गइरहेको छु, जसको लागि सुरुमा भिजिट गर्नुपर्ने हुन्छ तपाईहरुले www.caanepal.gov.np भनेर सर्च गर्नुपर्नेछ। सर्च गरिसकेपछि तपाईको सामु यो वेबसाइट खुल्नेछ। वेबसाइट खुल्ने लगतै सुरुमै तपाईले देख्न सक्नुहुन्छ यहाँ अनलाइन एप्लिकेसन फर भ्याकेन्सी भनेर यहाँ हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईको सामु जब ओपनिङ लिस्टको पेज खुल्छ, जहाँ यहाँनिर अल जब लिस्टिङमा हेर्न सक्नुहुन्छ, जहाँ सम्पूर्ण विज्ञापनबारे यहाँ उल्लेख गरिएको हुन्छ, लिस्ट दिएको हुन्छ, जहाँ टाइपमा इन्टरनल कम्पिटिसन भनेको छ, यो आन्तरिक हो, त्यसैले खुल्लालाई पर्दैन। त्यसैले यहाँ ओपन कम्पिटिसन भन्ने तपाईले सर्च गर्नुपर्ने हुन्छ। ओपन कम्पिटिसन कहाँ छ भनेर हामी यहाँ सर्च गर्छौँ। अहिले ओपन कम्पिटिसन भनेर यहाँ देखाइएको छ। सो हामीले खुल्लामा प्रतिस्पर्धा गर्नको लागि, फर्म भर्नको लागि ओपन कम्पिटिसनवाला चुज गर्नुपर्नेछ, जसको लागि तपाईले आफ्नो डकुमेन्ट अनुसारको पोस्ट चुज गर्नुपर्नेछ, जसको लागि तपाईले भ्याकेन्सी हेर्नुपर्ने हुन्छ। भ्याकेन्सी हेर्दाखेरि आफ्नो योग्यताले, आफ्नो शैक्षिक योग्यताले जति भ्याउँछ त्यही वाला हेर्नुहोला। यहाँबाट अप्लाई गरे पनि हुन्छ, जहाँ हामीले अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ, रजिस्टर गर्नुपर्ने हुन्छ, अथवा हामीले माथि दायाँ कुनातिर रजिस्टर भन्नेमा क्लिक गर्छौँ। तर मैले यहाँ अप्लाई नाउमा सेलेक्ट गर्छु। अप्लाई नाउमा क्लिक गरिसकेपछि यहाँ तपाई नयाँ युजर हुनुहुन्छ भने यहाँ यो तपाईले बनाउनु पर्ने हुन्छ आइडी, जसको लागि यहाँ रजिस्टर भन्ने तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर। यसमा क्लिक गरे पनि हुन्छ अथवा यहाँ क्लिक गरेको पनि हुन्छ। तपाईलाई जहाँ सजिलो लाग्छ त्यही क्लिक गर्नुहोस्। म यहाँ क्लिक गरेँ। क्लिक गर्ने बित्तिकै यहाँ तपाईको फर्स्ट नेम के हो त्यो यहाँ इनपुट गर्नुपर्ने हुन्छ। मिडल नेम छ भने इनपुट गर्नुहोस्, छैन भने छोडिदिनुहोस् र लास्ट नेम टाइप गर्नुहोस्। टाइप गरिसकेपछि यहाँ मेल आइडी राख्नुपर्ने हुन्छ। मेल आइडी राखिसकेपछि लगत्तै यहाँ मोबाइल नम्बर इनपुट गर्नुहोस्। मोबाइल नम्बर इनपुट गरिसकेपछि यहाँ पासवर्ड इनपुट गर्नुपर्ने हुन्छ। पासवर्डमा चाहिँ स्ट्रङ खालको राख्नुहोला सकेसम्म। पासवर्ड इनपुट गरिसकेपछि यहाँ रजिस्टर बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ, your profile has been successfully created, please login with email भनेर यहाँ देखाइएको छ। अब यहाँनिर गो टु लगइन पेज अथवा लगइनमा क्लिक गरौँ। क्लिक गरिसकेपछि हाम्रो यो आफ्नो यो इमेल आइडी र राखिएको पासवर्ड इनपुट गरेर लगइन गर्नुपर्ने छ। साइन इन गरिसकेपछि ड्यासबोर्ड खुल्छ। सुरुमा तपाईले आफ्नो प्रोफाइल, आफ्नो पर्सनल डिटेलहरू सबै इनपुट गर्नुपर्ने हुन्छ, जसको लागि एप्लिक्यान्ट प्रोफाइलमा क्लिक गर्नुहोस्। एप्लिक्यान्टमा क्लिक गरिसकेपछि यहाँ आवश्यक कुराहरू यहाँ बताइएको छ, जस्तै carefully update all field in candidate detail section, update all data in section including candidate address, candidate family, candidate education, candidate training, candidate Professional council, candidate experience, candidate documents section. यसै गरी compulsory update following documents in candidate documents sections, जहाँ क्यान्डिडेटको पिक्चर, क्यान्डिडेट सिग्नेचर, सिटिजनसिप, समावेशी documents, other education, training and all related documents भनेको छ। यी कुराहरू चाहिँ हामीले अपडेट गर्नुपर्नेछ, जसको लागि यहाँ सुरुमा हामीले आफ्नो व्यक्तिगत विवरणहरू एडिट गर्नेछौँ, एड गर्नेछौँ, जसको लागि यहाँ कर्नरमा देख्न सक्नुहुन्छ यो, जसको लागि एडिट भन्छ, यो यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यहाँ सम्पूर्ण आफ्नो विवरणहरू भर्नुपर्ने हुन्छ। नेपालीमा फिलअप गर्न गाह्रो हुन्छ भने, तपाईँलाई कम्प्युटरबाट गाह्रो हुन्छ भने मैले यस सम्बन्धमा भिडियो बनाएको छु, नेपालीमा कसरी टाइप गर्ने भन्ने बारे बनाएको छु। सो त्यो भिडियोको लिङ्क म माथि आई बटनमा पनि दिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। यसै गरी जन्ममिति यहाँ छान्नुपर्ने हुन्छ। यसै गरी आफ्नो यहाँ जन्ममिति टाइप गरिसकेपछि यहाँ आफ्नो जेन्डर, आफ्नो लिङ्ग यहाँ चुज गर्नुहोस्, मेल हुनुहुन्छ कि फिमेल। सो चुज गरिसकेपछि यहाँ नेसनालिटीमा नेपाली हुनुहुन्छ भने नेपाली अथवा अरू देशबाट हुनुहुन्छ भने यहाँ चुज गर्न सक्नुहुन्छ। र क्वालिफिकेसन लेभल यहाँ छान्न सक्नुहुन्छ आफ्नो जुन छ त्यही, जस्तै मेरो ब्याचलर हो, सो मैले ब्याचलर सेलेक्ट गरेँ। यसै गरी married, unmarried, single, divorce, widow के हुनुहुन्छ आफ्नो वैवाहिक स्थिति यहाँ चुज गर्नुहोस्। यसै गरी आफ्नो नागरिकता नम्बर यहाँ फिलअप गर्नुहोस्। र यसै गरी नागरिकता कुन जिल्लाबाट जारी गरिएको थियो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र नागरिकता जारी मिति कहिले हो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। नागरिकता नम्बर यहाँ उल्लेख गरिसकेपछि यहाँ इमेल एड्रेस आउँछ, जुन तपाईँले पहिला एड गर्नुभएको थियो अकाउन्ट बनाउँदाखेरि, त्यही इमेल एड्रेस हो र मोबाइल नम्बर पनि त्यही हो। र फोन नम्बर, ल्यान्डलाइन नम्बर छ भने यहाँ इनपुट गर्नुहोला। यसै गरी यहाँ ब्लड ग्रुप तपाईँको के हो त्यो यहाँ सेलेक्ट गर्नुहोस्। तपाईँको धर्म के हो यहाँ सेलेक्ट गर्नुहोस् र जात के हो त्यो पनि यहाँ चुज गर्नुहोस्। यसै गरी अन्य जातको हुनुहुन्छ भने यहाँ मेन्सन गर्नुहोस् र आफ्नो वर्ग यहाँ चुज गर्नुहोस्, जस्तै म जनजाति, सो अरू हुनुहुन्छ भने अरू यहाँ चुज गर्न सक्नुहुन्छ र मातृभाषा छ भने यहाँ चुज गर्न सक्नुहुन्छ, छैन भने नेपाली नै राख्नुपर्ने हुन्छ। र रिजनल ग्रुप तपाईँको हिमाल पहाड तराई अथवा पिछडिएको क्षेत्र के हो त्यो यहाँ चुज गर्नुपर्ने हुन्छ। यसै गरी अन्य कुनै क्षेत्र हो भने यहाँ चुज गर्न सक्नुहुन्छ। यसै गरी इमर्जेन्सी कन्ट्याक्ट पर्सन, आकस्मिक रूपमा कसैलाई सम्पर्क गर्न छ भने उहाँको नाम यहाँ लेख्नुपर्ने हुन्छ, जस्तै मैले लेखेँ यहाँ, र सम्पर्क नम्बर पनि यहाँ राख्न सकिन्छ। जुन व्यक्तिसँग आकस्मिक रूपमा सम्पर्क गर्नुपर्ने हुन्छ त्यो व्यक्तिको फोन नम्बर यहाँ राख्नुपर्ने हुन्छ। र यसै गरी तपाईँ यदि कुनै शारीरिक अपाङ्गतामा पर्नुहुन्छ भने यहाँ यस गर्नुहोस्, हुनुहुन्न भने नो गर्नुहोस्। त्यस पछाडि सेभ डिटेलको लागि सेभ गर्नुहोस्। सेभ गरिसकेपछि यहाँ सबै तपाईँले फिलअप गर्नुभएको डेटाहरू यहाँ देखिनेछन्। र यसै गरी स्क्रोल डाउन गर्नुहोला तलतिर, जहाँ क्यान्डिडेट एड्रेस भनेको छ, यहाँ एड न्यू गर्नुहोस्। एड न्यूमा सेलेक्ट गरिसकेपछि यहाँ आफ्नो ठेगानाहरू यहाँ दिनुपर्ने हुन्छ। सुरुमा पर्मानेन्ट दिउँ, पर्मानेन्ट नै छ, सो पर्मानेन्ट दिइसकेपछि नेपाल हो र यहाँ डिस्ट्रिक्ट चुज गरौँ। डिस्ट्रिक्ट चुज गरिसकेपछि यहाँ गाउँपालिका कि नगरपालिका यहाँ चुज गरौँ। गाउँपालिका भने गाउँपालिका, नगरपालिका भने नगरपालिका अथवा महानगरपालिका के हो त्यो यहाँ चुज गर्नुहोस्। चुज गरिसकेपछि स्थानीय तहको नाम यहाँ उल्लेख गर्नुहोस्, नगरपालिका गाउँपालिका जे छ त्यही। अनि वडा नम्बर कति पर्छ त्यो यहाँ उल्लेख गर्नुहोस्। सहरको नाममा आफ्नो गाउँको नाम लेखे पनि हुन्छ। र यसै गरी यो सडक स्ट्रिट भनेको सडक नम्बर हुन्छ, यो हामीलाई पर्दैन। घर नम्बर पनि छैन सो पर्दैन, फोन नम्बर छैन सो यो पनि पर्दैन। यति टाइप गरिसकेपछि यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको एड्रेस पर्मानेन्ट र क्यान्डिडेट फ्यामिलीमा पारिवारिक विवरण यहाँ दिनुपर्ने हुन्छ। सो एड न्यू गर्नुहोस्। एड न्यू गरिसकेपछि यहाँ सुरुमा एउटा रिलेसन दिउँ। फादर हुनुहुन्छ भने फादरको नाम यहाँ उल्लेख गर्नुहोस्। First name, last name, middle name मैले भनिरहनु पर्दैन, तपाईँहरूलाई थाहै छ। र यसै गरी नेपालीमा यहाँ उल्लेख गर्नुहोस्।
यो रिलेसनमा जसलाई राख्नुभएको छ उहाँको क्वालिफिकेसन कति छ त्यो यहाँ उल्लेख गर्नुहोस्। उहाँको जन्ममिति यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। उहाँको पेसा के हो त्यो यहाँ चुज गर्नुपर्ने हुन्छ। र अदर अकुपेसन, अन्य कुनै पेसा छ भने सम्बन्धित पेसा बाहेक अन्य कुनै पेसा छ भने यहाँ उल्लेख गर्न सक्नुहुन्छ। र यति गरिसकेपछि यहाँ सेभ गर्नुहोस्। यसै गरी अन्य आफ्नो परिवारको विवरण पनि यहाँ दिन सक्नुहुन्छ। र यसै गरी क्यान्डिडेट एजुकेसन भनेको छ, यसमा यो फिल्डमा तपाईँको आफ्नो शैक्षिक विवरण उल्लेख गर्नुपर्ने हुन्छ, जहाँ मैले क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यहाँ क्वालिफिकेसन लेभल भनेको छ, ब्याचलर, सो युनिभर्सिटी कुन हो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र इन्स्टिट्युसनमा संस्थाको नाम लेख्नुपर्ने हुन्छ। र डिग्री टेकन कन्ट्री भनेको छ, सो नेपालबाटै हो भने नेपालबाट लेख्नुहोस् अथवा बाहिरबाट हो भने यहाँ जुन देशबाट गर्नुभएको थियो त्यो देशको नाम यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र एजुकेसन टाइपमा गभर्मेन्ट हो कि नन गभर्मेन्ट यहाँ चुज गर्नुपर्ने हुन्छ। मेरो गभर्मेन्ट हो, सो गभर्मेन्ट। अनि डिग्री ग्रुपमा तपाईँको ग्रुप कुन हो, फ्याकल्टी कुन हो त्यो यहाँ चुज गर्नुहोस्। र यसै गरी डिग्री नेममा जुन क्याटेगोरी हो, आफ्नो फ्याकल्टीभित्रको जुन क्याटेगोरी हो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र यसै गरी मेजर सब्जेक्टमा यहाँ उल्लेख गर्न सक्नुहुन्छ तपाईँको मेजर सब्जेक्ट कुन कुन हो। र यसै गरी मार्क टाइप जिपिए हो कि ग्रेड हो कि डिभिजन पर्सेन्ट जुन हो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। जस्तै पर्सेन्टेज हो, पर्सेन्टेज र डिभिजन जुन भइने हुन्छ मेरो, र अहिलेको नयाँमा जिपिएहरू हुन्छ, सो नझोकिनु होला, तपाईँको जे छ त्यही नै उल्लेख गर्नुहोला। र यहाँ जति मार्क्स ल्याउनुभएको थियो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र यसै गरी कुन सालमा तपाईँको एडमिसन हो त्यो यहाँ उल्लेख गर्नुहोस्। यसै गरी पास्ट इयर कहिले हो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र पास गरिएको डेट यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँ सेभ गर्नुहोस्। र यो थियो तपाईँको एजुकेसन क्वालिफिकेसन, एजुकेसन डिटेल्स यहाँ। र यसै गरी क्यान्डिडेट ट्रेनिङमा तपाईँको कुनै तालिम छ भने यहाँ उल्लेख गर्न सक्नुहुन्छ। ट्रेनिङको नाम यहाँ दिनुहोस् र इन्स्टिट्युटको नाम यहाँ उल्लेख गर्नुहोस्। क्रेडिट आवर्स छ भने छ, छैन भने छोडिदिनुहोस्। र अब्टेन मार्क्समा कति मार्क्स आयो त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। ट्रेनिङ डेट कहिलेदेखि कहिलेसम्म छ त्यो यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यति सिलेक्ट गरिसकेपछि, यति फिलअप गरिसकेपछि यहाँ सेभ गरिदिनुहोस्। यो थियो क्यान्डिडेटको ट्रेनिङको डिटेल्स। र यसै गरी क्यान्डिडेट प्रोफेसनल काउन्सिल, यो स्पेसल्ली सिटिभिटी फिल्डबाट आएकोलाई आवश्यक पर्छ, सो मलाई आवश्यक छैन। आवश्यक छ तपाईँ काउन्सिलवाला हुनुहुन्छ भने तपाईँलाई यो एड गर्नलाई सिम्पली यहाँ आवश्यक कुराहरू भर्नुहोस्। सर्टिफाइङ इन्स्टिट्युटको नाम भर्नुहोस् र पर्मानेन्ट हो कि टेम्पोररी चुज गर्नुहोस् र रजिस्ट्रेसन नम्बर यहाँ उल्लेख गर्नुहोस्। यसै गरी सर्टिफिकेसन डेट यहाँ उल्लेख गर्नुहोस्, कहिले इस्यु भएको सर्टिफिकेट त्यो यहाँ डेट उल्लेख गर्नुहोस् र रिन्यू डेट यहाँ उल्लेख गर्नुहोस्। यसै गरी भ्यालिडिटी डेट कति छ त्यो यहाँ उल्लेख गर्नुहोस् र सेभ गरिदिनुहोस्, भइहाल्छ। र यसै गरी क्यान्डिडेट एक्सपिरियन्स भनेको छ, सो तपाईँको एक्सपिरियन्स छ भने यहाँ उल्लेख गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ उल्लेख गर्छु। यहाँ तपाईँको पदको बारेमा उल्लेख गर्नुपर्ने हुन्छ र अर्गनाइजेसन टाइपमा प्राइभेट हो कि गभर्मेन्ट यहाँ चुज गर्नुहोस् र वर्क पोजिसनमा अफिसर हो कि नन अफिसर यहाँ चुज गर्नुहोस्। मेरो अफिसर हो सो। र कहिलेदेखि कहिलेसम्म यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। डेट सेलेक्ट गरिसकेपछि सर्भिस डिस्क्रिप्सनमा के के काम गर्नुहुन्थ्यो हल्का यहाँ डिफाइन गरिदिन सक्नुहुन्छ। र यस्तै गरी हाललाई त्यही काम गरिराख्नु भएको छ भने यहाँ इज वर्किङमा टिक लाउनु होला। र अहिले त्यो त्यहाँ काम गरिराख्नु भएको छैन र तपाईँसँग एक्सपिरियन्स लेटर छ भने तपाईँले यो टिक लाउनु पर्दैन। यति गरिसकेपछि सेभ गर्न सक्नुहुन्छ। र यसै गरी अन्तिममा रहेको छ क्यान्डिडेट डकुमेन्ट्स, जहाँ हामी एड गर्छौँ। एड गरिसकेपछि यहाँ तपाईँको आफ्नो प्रोफाइल पिक्चर चुज गर्नुपर्ने हुन्छ, जसको लागि यहाँ क्यान्डिडेट पिक्चर सेलेक्ट गरेर यहाँ चुज फाइल सेलेक्ट गर्नुपर्ने हुन्छ। चुज फाइल सेलेक्ट गरिसकेपछि यहाँ आफ्नो फोटो चुज गर्नुहोस्। चुज गरिसकेपछि यसलाई फेरि सेभ गरिदिनुहोस्। यसै गरी एड न्यू गर्नुहोस् फेरि, जहाँ नागरिकता अपलोड गर्नुपर्नेछ। यसै गरी एउटै प्रक्रियामा नागरिकता, आफ्नो शैक्षिक प्रमाणपत्र, आफ्नो सिग्नेचर, आफ्नो एक्सपिरियन्स लेटर, आफ्नो ट्रेनिङ सर्टिफिकेटहरू एक एकवटा गरेर अपलोड गरेर सेभ गर्नुहोला। र यसै गरी नेक्स्ट प्रोसेस रहेको छ जब अप्लाई गर्ने, जसको लागि पब्लिक जब लिस्टिङमा जान्छौँ हामी। यहाँनिर जुन पोस्टमा तपाईहरुले अप्लाई गर्न चाहनुहुन्छ त्यो पोस्टमा सिम्पली क्लिक गरिदिनु होला। जस्तै यसमा छैन भने नेक्स्ट ओपन कम्पिटिसनमा जाउँ। ओपन कम्पिटिसनमा यहाँ जस्तै यो पोस्टमा मैले अप्लाई गर्न चाहन्छु, सो यहाँ अफिसरमा क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यहाँ आउँछ सम्बन्धी डिटेल्सहरू र यति गरिसकेपछि यहाँ अप्लाई जबमा क्लिक गर्छु। अप्लाई जबमा क्लिक गर्ने बित्तिकै यहाँ फर्स्ट एप्लिकेसन टाइपमा ओपन एप्लिकेसन राख्नुहोस्, खुल्ला प्रतिस्पर्धा हो, खुल्ला प्रतियोगिता हो, त्यसैले यसलाई जस्ताको त्यसै राखिदिनुहोस्। र यदि तपाईँको कुनै समावेशिताको लागि छ भने समावेशीको पनि विज्ञापनमा उल्लेख गरिएको छ भने यहाँ तपाईँले चुज गर्न सक्नुहुन्छ, नत्र छोडिदिनुहोस् खाली। प्रिफर लोकेसन भनेको छ, तपाईँले कुन ठाउँको लागि अप्लाई गर्न चाहनुभएको छ त्यो यहाँ चुज गर्न सक्नुहुन्छ, अथवा एनी भनेर कुनै पनि भनेर तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। सो मैले यहाँ कुनै पनि अहिले लोकेसन चुज गरेन। यति गरिसकेपछि यहाँ I have all carefully read all instructions, completed all required documents and applied for the job भनेरमा टिक लगाएँ। टिक लगाइसकेपछि यहाँ अप्लाई नाउमा क्लिक गर्नुपर्ने हुन्छ। अप्लाई नाउमा क्लिक गरिसकेपछि यहाँ तपाईँहरूले सामु हेर्न सक्नुहुन्छ क्यान्डिडेट एप्लिकेसन एड सक्सेसफुल्ली भनेको छ। सो एप्लिकेसन सक्सेस भयो, अप्लाईको लागि सक्सेस भयो। अब र यहाँ अप्लाई गरिसकेपछि यहाँ क्यान्डिडेट एप्लिकेसन भन्ने तपाईँले यहाँ कुनामा हेर्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि यहाँनिर एड पेमेन्ट डिटेल्स भनेको छ। एड पेमेन्ट डिटेल्समा तपाईहरुले यहाँ क्लिक गर्दाखेरि पेमेन्टको डिटेल्सहरू यहाँ फिलअप गर्नुपर्ने हुन्छ। जस्तै ब्याङ्क डिपोजिट हो कि ब्याङ्क ट्रान्सफर हो कि ई सेवा हो कि खल्ती एप हो, चारवटा तरिकाबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। जस्तै ब्याङ्क डिपोजिट हो भने यहाँ ब्याङ्क डिपोजिट चुज गर्ने, त्यस पछाडि यहाँ डेट सेलेक्ट गर्ने, पेमेन्ट डेट डिपोजिट गरेको डेट, त्यस पछाडि यहाँ पेमेन्ट अमाउन्ट कति हो, जस्तै यहाँ यो एप्लिकेसनको लागि 600 रुपियाँ मागेको छ भने यहाँ 600 लेख्ने, त्यस पछाडि यहाँ payment voucher number, transaction number अथवा डिपोजिटर्स नेम यहाँ इन्क्लुड गर्ने र यहाँ फोटो खिचेर यहाँ अपलोड गर्नुपर्ने हुन्छ, जसको लागि चुज फाइलमा सिलेक्ट गरिन्छ। सिलेक्ट गरेर यहाँबाट फोटो अपलोड गरेर सेभ गर्नुपर्ने हुन्छ। सेभ गरिसके पछाडि सबमिट एप्लिकेसन गर्नुपर्ने हुन्छ। र यसभन्दा अगाडि के सच्याउनु पर्ने छ भने मोडिफाई एप्लिकेसनमा क्लिक गर्नुपर्ने हुन्छ। मोडिफाई एप्लिकेसनमा क्लिक गरिसकेपछि यहाँ सच्याएर फेरि अप्लाई now गर्नुपर्ने हुन्छ। अप्लाई now गरिसकेपछि फेरि त्यही क्यान्डिडेट एप्लिकेसनमा गएर एड पेमेन्ट्स डिटेल्समा fill up add payment details भरेर सबमिट एप्लिकेसन गर्नुहोला। सबमिट एप्लिकेसन गरेपछि यस कन्फर्म एन्ड सबमिट यहाँ सेलेक्ट गर्नुहोला। सबमिटमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँको एप्लिकेसन सबमिट हुन्छ। र याद राख्नुहोला, यो प्रक्रिया भाउचर अपडेट गरिसकेपछि मात्रै सबमिट गर्नुहोला। तपाईँको पेमेन्ट डिटेल्स अट्याच गरिसकेपछि मात्रै सबमिट गर्नुहोला। त्यस पछाडि तपाईँको फर्मको एप्रुभको लागि प्रक्रिया प्रोसेस सुचारू हुन्छ। यहाँ कहीँ कतै कुनै प्रब्लम आएमा मसँग कमेन्ट बक्समा सेयर गर्न सक्नुहुन्छ। र अहिलेसम्म यस भिडियोलाई हेरिराख्नु भएको छ र भिडियो लाइक गर्नुभएको छैन र सेयर गर्नुभएको छैन भने लाइक सेयर अवश्य गर्नुहोला र सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला। र तपाईँ जस्तै तपाईँको साथीहरूलाई यो भिडियो आवश्यक पर्न सक्छ, सो उहाँहरूसँग सेयर गर्न सक्नुहुन्छ र च्यानल पनि सेयर गर्न सक्नुहुन्छ भन्दै आजको यस बसाइबाट म छुट्टिन चाहन्छु। नमस्कार, शुभ दिन।